सफल हुने चाहना कसलाई हुँदैन र? तर सफल हुनको लागि असफल हुनुको कारण जान्नु पनि उत्तिकै जरुरी छ। आज असफलताका 3 कारणहरू म यहाँहरूलाई बताउँदैछु। एक कारण हो स्वार्थ र लोभ। स्वार्थी मानिसहरू आफ्नो खुसी र उन्नति प्रगतिको बारेमा मात्र सोच्छन्। अरूलाई सहयोग गर्ने, आफ्नो जिम्मेवारी पूरा गर्नेतर्फ कहिले सोच्दैनन्। उनीहरू आफ्नो जिम्मेवारीको बोझ अरूमाथि थुपार्छन् र आफू चोखो भन्ने गर्दछन्। उनीहरू सबै खुसी सुख आफूलाई मात्र प्राप्त होस् भन्ने चाहना गर्छन् र लोभी पनि हुन्छन्। उनीहरूलाई थाहा हुँदैन लोभ हृदयको क्यान्सर हो भनेर। लोभले पारस्परिक सम्बन्धहरू भत्काउँछ, परिवार साथीभाइबाट टाढा गराउँछ। जब मानिसमा आत्मस्वाभिमानको कमी हुन्छ तब मानिस स्वार्थी र लोभी बन्दछ। अर्को कारण हो दृढ विश्वासमा कमी। जब मानिस आफैमा कमजोर छ, आफै अथवा आफ्नो कामलाई विश्वास गर्न सक्दैन, उसले सही बाटो पत्ता लगाउन सक्दैन। ऊ न यताको न उताको भएर हिँड्न चाहन्छ। जब मानिस बीच सडकमा हिँड्छ उसको दुर्घटना निश्चित छ। दृढ विश्वासमा कमी भएका मानिसहरू कुनै कुरामा अडिग हुन सक्दैनन्। आत्मविश्वास र साहसको कमीले त्यस्ता मानिसहरूलाई अरूको सहारा चाहिन्छ। अरूको हेराइमा राम्रो बन्नको लागि आफू हिँडेको बाटो गलत हो भन्ने थाहा हुँदा हुँदै पनि उनीहरू गलत बाटो हिँड्छन् र असफल हुन्छन्। तर कति मानिसहरू आफूलाई विद्वान हो भन्ने पनि ठान्छन्। गलत कुराको विरोध गर्न सक्दैनन्। विरोध नगर्नु पनि समर्थन हो भन्ने कुरा पनि मानिसहरूले बुझेको हुँदैन। तर सबै कुरा विरोध मात्रै गर्नु पनि सफलताको कारण होइन। विरोध गर्नुको सट्टा कुनै राम्रो पक्षलाई लिएर त्यसको समर्थन गर्नु सफलताको कारण हो। यदि तपाईहरूले राम्रो कुरालाई पक्ष लिएर समर्थन गर्नुभयो भने तपाईहरू समस्याको समाधानको पाटो बन्न सक्नुहुनेछ। समस्याको पाटो नभई समाधानको पाटो बन्न सक्नुभयो भने तपाईको जीवन पक्कै पनि सुनिश्चित छ, भविष्य उज्जवल छ, तपाई पक्कै सफल हुनुहुनेछ। त्यसैले हामीले हरेक काम गर्दा विचार गर्नुपर्ने हुन्छ। लोभ र स्वार्थबाट मुक्त भएर मात्रै मानिसले आफू सफल हुन सक्दछ। लोभ र स्वार्थले मानिसलाई कहिले सफल बनाउन सक्दैन। अर्को कारण हो योजना बनाउने र तयारी नगर्ने। धेरै मानिसहरू आफ्नो जीवनको योजना बनाउँछन्, तर योजना पूरा गर्न कसरी तयारी गर्ने भन्ने बारेमा सोच्नै सक्दैनन्। सबै मान्छेसँग जित्ने इच्छा हुन्छ, तर थोरै मान्छेसँग मात्रै जित्नको लागि तयारी गर्ने इच्छा हुन्छ भनेर भिन्स लम्बार्डीले लेखेका छन्। यो सत्य भनाइ हो। धेरै मानिसहरू आफ्नो जीवनको बारेमा योजना बनाउनु भन्दा भोजनकै बारेमा योजना बनाउँछन्। भरे के खाने, कहाँ जाने, घुमफिर, तडक भडक, यसको बारेमा मात्रै मान्छेहरूले योजना बनाइरहेको हुन्छ। योजना त्यसरी बनाउँदा मानिस कहिले सफल हुँदैन। तयारी गर्नुपर्छ योजना बनाएपछि। तयारी नगरे मान्छे कसरी सफल हुन्छ? तयारीबाट आत्मविश्वास जाग्छ। योजना र अभ्यास बाहेक तयारी अरू केही होइन। विजेताहरू आफूलाई दबाब दिन्छन्, त्यस्तो दबाब तयारीका लागि हो, जितको लागि होइन। आफ्नो अभ्यास कमजोर भए आफ्नो खेल पनि कमजोर नै हुन्छ। हामी अभ्यास गरे जति मात्रै खेल्न सक्छौँ। कुनै काम पूर्ण रूपमा ठिक तरिकाले गर्नु र झन्डै ठिक तरिकाले गर्नु जस्तै फरक सफलता र असफलताको बीचमा हुन्छ। पूर्ण रूपमा मानसिक र शारीरिक तयारी समर्पण र आत्मअनुशासनको परिणाम हो। आम व्यक्ति हुन सजिलो छ, तर उत्कृष्ट व्यक्ति हुन निकै कठिन छ। आम मानिसहरू सजिलो बाटो रोज्छन्, त्यसमा कुनै आश्चर्य लुकेको हुँदैन। कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नको लागि पूर्ण तयारी अति आवश्यक छ। तयारी, उद्देश्य, सिद्धान्त, योजना, अभ्यास, निरन्तरता, धैर्यता र गर्व, यी सबै सफलताका कारणहरू हुन्। तयारीले मानिसमा आत्मविश्वास बढाउँछ। तयारी गर्दै गर्दा मानिसले आफ्नो गल्तीहरूलाई पनि सामना गर्नुपर्छ। धेरै ठाउँमा गल्ती कमजोरी नहुने होइन, मानिसबाटै कमजोरी हुन्छ, मानिसबाटै गल्ती हुन्छ। तयारीको अर्थ असफलतालाई स्वीकार्नु होइन। यसको अर्थ सफलता सहनु हो। हारेको नसम्झिकन हार सामना गर्ने साहस नै तयारी हो। तयारीको अर्थ निरुत्साहित नभई दुखित हुनु पनि हो। आफ्ना गल्तीहरूबाट सिक्नु पनि तयारी हो। गल्ती गर्नुमा कुनै पनि खराबी छैन।
हामी सबै गल्ती गर्ने गर्छौं। गल्ती एउटै दोहोर्याउने व्यक्ति मूर्ख हो। कुनै व्यक्तिले गल्ती गरेर पनि त्यसलाई सच्याउँदैन भने उसले झन ठूलो गल्ती गरिरहेको हुन्छ। त्यो जीवनको तयारी होइन। गल्तीलाई सामना गर्नको लागि केही उत्कृष्ट उपायहरू छन् र सुन्नुहोस्। गल्तीलाई तुरुन्तै स्वीकार्नुहोस्। गल्तीमै नअल्मलिनुहोस्, त्यसबाट सिक्नुहोस्, त्यसलाई नदोहोर्याउनुहोस्। अरूलाई दोष लगाउने र बहाना बनाउने नगर्नुहोस्। यदि गल्ती कमजोरी भएपछि हामी धेरै मानिसहरू अरूलाई दोष थुपारेर आफू चोखो बन्न खोज्छौँ। त्यसले हामीलाई सफलताको बाटो लैजानुको सट्टा असफलताको बाटो लैजाने गर्छ। त्यसैले यी कारणहरू जब मैले सुनाइसके, हजुरहरूले यसलाई फलो गर्नुभयो भने पक्कै जीवनमा सफल हुनुहुनेछ।